पिनासको कथा जसले 11 पल्ट सुन्नुहुन्छ त्यसलाई कहिल्यै पनि पिनास हुँदैन। पहिलो पिनासको सानो कथा, त्यहाँबाट पिनासको ठुलो कथा र त्यहाँबाट पिनासको गद्य कथा। हामीहरूले पुरै कथा एउटै भिडियोमा लिएर आएका छौँ। सम्पूर्ण कथा सुन्नुहोस् र पिनासबाट मुक्त हुनुहोस्।
पिनासको सानो कथा। अनिरुद्ध पाण्डे भनी नाम भएका थिए कोही पाटन नगरमा बसेका। अनिरुद्धजीका त्यसै गाउँ नेरै बसेका रहेछन् पनि सर्प धेरै। अनेकौं त्यहाँ सर्पका फुल थिए, अनिरुद्धका वस्तुले कुल्चिदिए। विलाप गर्न लागे सबै सर्प जाति, उठ्यो रिस तिनका अनिरुद्धमाथि। दिउँ विषको रस विष मर्छ खाई भनी सर्पले मत गरेछन् रिसाई। गए सर्पहरू पुगे गोठ छ जहाँ, विषै छोडिदिए दही ठेकीमा। सबै प्राणी गोरस पी मर्न लागे, दही चिउरली अनिरुद्ध भागे। पुगे बाण गङ्गा अति दुःख पाई, तयार हुन लागे नुहाउनलाई। त्यही क्या मुनाको रुखकै खुटीमा दही ठेकी झुन्ड्याई गए ती नदीमा। अनिरुद्धजीका पछि साप गएछन्, विषै छोड्नलाई दहीमा पसेछन्। मारी आयो दहीका विषयले, अनिरुद्ध पाणे पनि मर्छ अहिले भनी मत गरेछन् रिसाई सबैले। दही चोर्न लाग्दा त चण्डाल जसुले। सुनि सब नछोई अनिरुद्ध जहाँ, सरासर उहाँ गई सुनाएछ ताहा। जसुले कहेको कुरा मानि आए, दही ठेकी आगो फुकी खुब तताए। भने सापहरूले अनिरुद्ध छेउ, कसुर माफ राखी शरण आज लेऊ। अनिरुद्ध भन्छन् म बाचा बधाई, यिनै साक्षी राखी म छोड्छु तँलाई। यसै गर्न लागिस भने फेरि मेरो उचितो गराइदिनेछु म तेरो। खबरदार साक्षी पिनासका कथाको, जसु बाण गङ्गा अनिरुद्ध आगो। रुखै क्यामुनाको छ साक्षी गुहाई, पिनासको जरो समेत भयो दुहाई। तिनै फेरि चुट्की बजाएर भन्नु, दोलो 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 भन्नु।
अब
पिनासको ठुलो कथा। गौरी गणेश गुहरी शिवलाई ढोगी, स्कन्दै पुराणहरूको म प्रमाण तोकी। पिनासको उही कथा त पुरा कहन्छु, पहिले उठान भएको शिवदेखि भन्छु। कैलाशदेखि शिव पार्वती आदिसित बिदा भई हिँडी गए नरलोकतिर। संसार चरित्र बुझी आउँछु भनेछन्, यसमा सदा शिवजीका बहुदिन बितेछन्।
सब तीर्थमा त डुल्दा भुल्दा जगतमा, देख्दा र भइन् गिरी सुता रहँदा फकतमा। शम्भुजीलाई लिन नन्दीलाई डाकिन्, हाजिर भए उही कुरा तब भन्न लागिन्। हे नन्दी तिमी शिवजीकन डाक्न जाऊ, त्यही मर्तलोकतिर हुनुन् लि झट्ट आऊ। यस्ता ती पार्वतीजीका वचनै सुनेर नन्दी हवस भनी उठे ती गए पुगेर।
भन्छन् सदा शिवजी प्रभुलाई पाए, कैलाशदेखि लिनलाई भनेर आए। जाला अलिक दिनपछि भनी रुखमा बाँधिदिए शिवजीले वृषलाई तहाँ। शम्भु त पाल्नु भएन भनी उमाले सिंहै पठाइदिनु भो शिवजीकी प्रियाले। आएछ सिंह लिनलाई भनेर हेरी, बाँधे सदा शिवजीले त्यही फेरि।
छाडेर सिंह घुरी खेलिरहे सिंहौरी, कैलाशमा खबर गोरी साई गौरी। हात काखीमा घसी मैल झिकी मूर्ति पारिन्, नाम हो पिनास यसको भनी ताही राखिन्। सर्पैसरी भई पिनास खडा भएर, के काम सृष्टि गरी बक्सनुभयो भनेर। भन्दा ती पार्वतीजीले अब हे पिनास, नाकमा पसेर शिवका गरिदे विनाश। यस्ता वचन सुनि हवस भनी गो सरासर, नाकमा पस्यो शिवजीको छिक भो बराबर। आधा कपाल दुखी निधार पनि चर्कनाले, किरा परिकन पीडा दी बल्कनाले। नाके किरा भई सुकिकन नाक गल्दा, नाक श्वास गनाएर तलीभरि खस्न लाग्दा। आहा पर्यो शिवजीलाई घुमेती कन्दै, कैलाश सम्झिकन मेरी पियारी भन्दै। नन्दी चढी शिवजी पार्वतीका नजिकमा जाँदा भए अति पिनास भई त्यस बीचमा। आज्ञा भयो शिवजीको अब हे पिहारी, यो नाक झर्न नदी गरिदेऊ तयारी। नाकको व्यथा हुन गयो अति दुःख पाए, खप्नै सकिन र म त तिमी सम्झिआए। भन्छिन् ती पार्वती प्रभु वृषसिंहलाई, मैले पठाए पनि प्रभु यहाँ नआई। भुल्नु भयो र कर काखीमा घसेर, मैले मयल झिकी पिनास भनी नाम र गरेर। छाडेकी हुँ उही पिनास यही हो अघोर, हाँस्दा म यत्न पनि गर्दछु लौ भनेर।
झार्छु भनिन् लौ पनि दुई हात थापिन्, निस्की पिनास जब भनिन् गिरी गोर राखिन्। पिनासले बसु कहाँ भनी अड्डी लियो, हे पार्वती बहुत कष्ट मलाई दियो। भन्छिन् सदाशिव उसै अब हे पिनास, तैँले नगर्नु बहुतै जनको विनाश। छेक्का पियारी लिजा अनिरुद्ध देश, सन्तान बढाएर बिगार नगरिरहेछ। एक दिन तहाँ ती अनिरुद्धकी पत्नीले तातो त पानी लिई जुटल्नातिर फालिदिन्छन्। पिनास रिसाइकन हे अनिरुद्ध पाडे, रुगा र खोकी दुईले अब प्राण छाडे। तेरी खराब दुलहीले दुई पुत्र मेरा, मारी बिहक उसले अब हेर त तेरा। जहान समेत अब मार्छु छुट्टी विषले, भन्दा भए छिक पिनास दुई दम्पतिले। पाटनपुरै नगरका अनिरुद्ध देशमा, लाए ती सर्पहरूले गुण ढाकी त्यसमा। गाई र भैँसीहरू खुब अनिरुद्धजीका थिए ती सर्पहरूको फुल कुल्ची दिँदा। रिसले प्रचण्ड भई सर्पहरू त आई, चुग्ली गरे उही पिनाससित बिन्ती लाई। पिनासले सुतको अति शोक थियो, दुध चिनीमा बसौँ भनिकन सुर लियो। छोरा जगाई दुनियाँ कन सब लगायो, रुगा र खोकी र ज्वरो सबलाई आयो। खाए दही दुध चिनी जब भो पिनास, विरूप भइकिन सहरभरि भो विनाश। हे आमा हे बाबु भन्दै लडी लडिकन सब हातले नाक माडी। खोक्छन् ती शासन फेरि घरिघरि, दिन रात रोई धेर आँसु काडी। हाच्छिउँ हाच्छिउँ र ठ्या ठ्या गरिकिन रहँदा, पुरपुरा हातलाई सबका। नाक बन्द हुँदा अति फिजियो, भयो दुध चिनी स्वाद पाई। छाती दुखी अरुचि भइकन जिउ गल्दा, आँखी भुइँ झमझमाएर खस्न लाग्दा, नाकमा मसिनो खटिरा भई सास गनायो, बास्ना नपाई किन कञ्चट भार भयो। च्यापु वरिपरि सबै औँसा परेर, प्वाल पारी भित्र भित्र कोलीभरि झरेर, नाके कुरा भई रगत बगी पिप खस्ता, आधा कपाल दुखी पीडा दी धेरै बस्ता। पाँडेजीका सब जहान यमलोक लागे, चिउरा दहीली विदेश अनिरुद्ध भागे। भोग्दा भए तिनी सरासरी बाण गङ्गा, नुहाएर खान्छु म भनी ती भएर नङ्गा। एक क्यामुना रुख थियो दही ठेकी लिई, झुन्ड्याई नुहाउन गए अनिरुद्ध जिती। जालासका अब त हे अनिरुद्ध पाडे, तेरा जहानहरू ध्वस्त पारेर छाडे। मार्छु तलाई पनि विष दहीमा म छोडी, भन्दै पिनास पसिगो वीरको त तोडी। चण्डाल जसु नजिक गई सब बात सुनेछ, देखेछ ताजुब भई मनमा गुनेछ। पाँडे नुहाई जब पाठ गली खानलाई, ठेकी झिक्यौँ भनी गए जसुलाई ताई। वृत्तान्त सब कहिदियो अघि जो भएको, मिल्यो कुराहरू सबै घरमा गरेको। आगो फुकेर भुङ्गरा बिचमा राख ठेकी, पिनास मर्दछ कि त उडी जान्छ सेकी। भन्दा उसै गरिदिए अनिरुद्धजीले, लाग्यो कराउन पिनास अघि जो मैले। तिम्रा रछान मनी जहानहरूले म बस्थे, तिम्रै सिगान र खकारहरू खाइरहन्थे। तिम्रा जहानहरूले लि पानी तातो, फ्याँक्दा मरे सब जहान कुइली त पातो। त्यही रिसले चरणका सब मारी जहान, आए शरण लिनुहोस् अब यही दिनुहोस् दान। बिगार गर्दिन प्रभु अबदेखि कति, ख्वामी त क्षमा राख्नुहोस् अपराध जति। पिनासका यति कुरा सुनि फेरि पाँडे, बाचा गरिकिन म छाड्दछु भन्न लागे। मेरा जहान सब मारिदिइस त फेरि, हत्याहरू त कन लाग्दछन् जान त हेरी। साक्षी जसु छ पहिला नगरेस दङ्गा, ठेकी छ साक्षी अनिरुद्ध बाण गङ्गा। छन् अग्नि साक्षी बुझिले रुख क्यामुना, यी दुहाई भो भनिदिनु चुटकी बजाई। पिनासलाई दहीबाट निकालिदिए, पाँडेजीले पनि स्वदेशतिर कुचलिए। पिनासको अब यहाँ भइगो दुहाई, बिगार गर्यो यदि भनी यही छन् गुहाई। जसले पिनास भएमा यी कथा सुन्ला, आराम भएर सुखपूर्वक देश घुम्ला। जसले मुखाग्र गरी घोक्दछ यही कथा, पिनास कदाचित भए यही हुन्छ स्वाहा।
गणेशाय नमः। कैलाशमा महादेव पार्वती बसेका रहेछन्। महादेवले हे पार्वती, मर्त्यलोक जाने भन्थ्यो, कस्तो भो? नागलोकमा पनि खुब अश्वमेघ यज्ञ र नाच कीर्तन हुन लागेको छ भन्ने सुन्दछु। मर्त्यलोकमा पनि जानु पर्यो। नाच हेर्नलाई मलाई बहुत इच्छा लाग्यो, हिँड जाउँ भनी महादेवले भने, हे ईश्वर, म किन जाउँ, हजुर मात्र पाल्नुहोस् भनी पार्वतीबाट बिन्ती गर्दा महादेवजी एक्लै नरलोक जाँदा भए। त्यहाँबाट फर्की मर्त्यलोक आएर मर्त्यलोक जमाएको हेरी विचार गरे। नाच कीर्तन गर्नको साह्रै इच्छा हुँदा नाच कीर्तन हेर्न लागे। हेर्दा हेर्दै नरलोकमा धेरै दिनसम्म भुली कैलाशमा नपुग्दा महादेव किन आउनु भएन, कसो भो, के भो, के कामले भुल्नुभयो, महादेवलाई चाँडै ढाकेर ल्याऊ भनी पार्वतीले गौरीलाई आज्ञा हुँदा हवस् भनी गौरी नरलोक पुगी महादेवसित भेट गरी, हे प्रभु, कैलाशबाट पार्वतीले चाँडो महादेवलाई डाकेर ल्याऊ भनी आज्ञा हुँदा म आएकी हुँ भनी बिन्ती गरिन्। महादेवले बढिया भयो, सँगै जाउँला भनी गौरीलाई बाँधिदिनु भयो। आफू कैलाशमा नजाँदा पार्वतीबाट रिसानी भएर बाछा लिन पठाउनु भयो। बाछो नरलोक महादेवका समीप पुगी, हे प्रभु, गौरी गाईले ल्याउन सकिनन्, तिमी महादेवलाई कैलाश डाकी ल्याऊ भनी पार्वतीबाट हुकुम भएर म आएको हुँ भनी बिन्ती गरे। गौरी आइन्, तिमी पनि आयौ, बढिया भो, सँगै जाउँला भनी बाछालाई पनि बाँधिदिए। आफू मर्त्यलोकमै भुले। पार्वती रिसाएर हे सिंह, अब तिमी जाऊ भनी सिकाई पठाइन्। सिंह नरलोकमा महादेवको अगाडि पुगी, हे प्रभु, कैलाशबाट पार्वतीले गौरीलाई र बाछोलाई लिन पठाएको उनीहरू समेत अझ आएनन्। अब तिमी गएर महादेवजीलाई चाँडै ल्याऊ भनी आउँदा आएको हुँ भन्दा बेस भो, गौरीलाई बसालाई पनि आएकै छन्, त पनि आइस, अब सँगै जाउँला भनी बाँधिदिनु भयो। सिंह नफर्केकाले पार्वतीले अब महादेव हत्तपत्त आउनुहुन्न, केही पीडा दिए जरुर आउनुहोला भन्ने गौर गरी काखीको रौँ उखेली पिनास बनाई भनिन्, हे पिनास, तिमी नरलोकमा जाऊ र महादेवका नाकभित्र पसी पीडा देऊ, तब महादेव यहाँ आउनुहोला भन्दा हवस् भनी पिनास नरलोकमा पुगेर महादेवको नाकभित्र पसी पीडा दिन लाग्दा महादेव आत्तिएर गाउँले वैद्य खोजी अनेक थरीका ओखती गर्दा पनि निको भएन र वैद्यले यो कठिन रोग हो, नाक झर्ला भने जस्तो देखिन्छ, हामीबाट यो रोग निको हुँदैन।
गौरी बसाहा सिंहहरूलाई लिएर कैलाश जानुभयो। पार्वतीसित भेट हुने बित्तिकै, हे पार्वती, यो नाकको व्यथाले साह्रै पीडा दियो, मेरो जिउ जीर्ण पार्यो, अब उपाय गरिदेऊ भनी महादेवको आज्ञा हुँदा पार्वतीले बिन्ती गरिन्, हे ईश्वर, नरलोकमा धेरैसम्म भुली यहाँ आउँदा मैले गौरीलाई बसाहा सिंहहरूलाई पठाउँदा पनि प्रभु पाल्नु भएन, केही पीडा दिए मात्र आउनुहोला भनी काखीको रौँ उखेली पसिना बनाई पठाउँथे। उही पिनासले चरणलाई दुःख दिएको हो, अब कति चिन्ता गर्नु पर्दैन, म निको पारिदिन्छु भनी महादेवका नाकमुनि दुई हात थापी पार्वतीले भनिन्, हे पिनास, बाहिर निक्ली भन्दा अब बाहिर पिनास निस्कियो। महादेवजी आनन्द र अचम्म मानी मलाई यस पिनासले यस्तो पीडा दियो भन्ने नरलोकमा यस्तो गर्ला, यसलाई छाड्न हुँदैन भनी तीन बाचा बाँधी बाचाको बन्धन गरी राख्नु पर्दछ, लौ बोलाऊ भन्दा पार्वतीले पिनासलाई ढाकी श्री महादेवका अगाडि राखिदिँदा पिनासले अब म कहाँ बस्यौँ, के खाउँ भनी बिन्ती गर्दा, हे पिनास, मर्त्यलोकमा स्थान खोजी बस, मनुवाको खकार सिँगारहरू खाई बस्नु, मनुवाले तँलाई केही पीडा दिए मात्र तैँले पीडा दिनु, मनुवाले केही पीडा नदिई अघिबाटै कष्ट दिस् भने तँलाई ब्रह्म हत्या गौ हत्या लाग्ला भनी बाचा बधाई महादेवले मर्त्यलोकमा पिनासलाई पठाइदिनु भयो। पिनासले उहाँ ठाउँ तलासी गर्दा पाटनपुरमा अनिरुद्ध पाँडेको रछानको किनारामा चारपाटे ठुलो ढुङ्गा रहेछ। त्यसै ढुङ्गामा अनिरुद्ध पाँडे स्नान गर्दा रहेछन्। पिनासले मेरो जीविका होला भनी मयल सिगान खकार खाइरहे।
रहँदा बस्दामा पिनासको विनाशय जहान भएछन्। एक दिन अनिरुद्ध पाँडेले तातो पानीले स्नान गर्दामा तातो पानी ढुङ्गाभित्र पस्दा पिनासका जहान र पिनासको दुरी दुहाई भयो। तब पिनास कराउन लाग्यो, हे पाँडे, तिम्रो बिगार मैले केही गरेको थिएन, बिहकमा मेरा लाला बाला परिवार भस्म गरी मारिदियौ, म पनि तिम्रा जहान बच्चा भस्म गरी मारिदिनेछु भनी गाईका थुनभित्र पसी दुधमा विष छोडिदियो। त्यो दुध गोरस खाई पाँडेका जहान भस्म भई मरेछन्। सोही विरहले अनिरुद्ध पाँडे दहीको ठेकी र चिउरा समेत हातमा लिई परदेश जाँदा भए। जाँदा जाँदा बाणगङ्गा किनारमा पुगी त्यहाँ नुहाउन दही क्यामुनाका रुखमा झुन्ड्याई। यताउति हेर्दा जसो चण्डाल बाख्रा चराउँदो रहेछ। अनिरुद्धले, हे जसो, दहीको ठेकी क्यामुनाका रुखमा झुन्ड्याएको छ, सो हेरिदिए है भनी नुहाउन गए। त्यसै बीचमा पिनास पछि आई दहीका ठेकीभित्र पस्यो। यो पाँडेका जहान भस्म पारिसके, अब यो दही खान्छ, यो पाँडे पनि मर्छ भनी पिनासले कुरा गर्दा जसु चण्डालले सुनेछ। अनिरुद्ध पाँडे स्नान सन्ध्या गरी दही चिउरा खान भनी दहीका ठेकीमा हात लाँदा जसो चण्डालले, हे पाँडेजी, त्यो दहीको ठेकीभित्र विषालु किरो बोल्दैछ, त्यो दही नखाऊ, यदि खायो भने तिमी अवश्य मर्छौ, बरु त्यो ठेकी आगामा हालिदेऊ। त्यो तब अनिरुद्ध पाँडेले आगो फुकी त्यो दहीको ठेकी आगामा हालिदिए। त्यो ठेकी तात्ने बित्तिकै पिनास कराउन लाग्यो, तिम्रा जहान मार्ने शत्रु किरो यही हो भनी जसु चण्डालले भन्यो। अनिरुद्ध पाँडेले पनि मेरो जहान भस्म पारी मारिस, अझ मलाई पनि मार्न मेरो पछि आएको शत्रु अब परिस फेला, तँलाई पनि मार्दछु भन्दा पिनास भन्छ, हे पाँडेजी, तपाईँको स्नान गर्ने ठुलो चारपाटे ढुङ्गोभित्र पसी बस्ने ठाउँ बनाई तपाईँको मयल खाई मेरा जहान विषाशय पाली बसेको थिएँ। एक दिन तपाईँले तातो पानीले स्नान गरी बाँकी रहेको पानी ढुङ्गाभित्र फ्याँक्दा मेरो जहान सबै मरे, बेहकमा मेरा जहान मार्यौ, तिम्रा जहान पनि मार्दछु भनी मारेको साँचो हो, मैले बिराए, अब म तपाईँका शरणमा परे भनी पिनासले बिन्ती गर्दा अनिरुद्ध पाँडेले उसो भए तँलाई बाचा बाँधेर छोड्छु, बाँधेको बाचा नागिस भने तँलाई ब्रह्महत्या गौहत्या पाप लाग्छ भनी बाचा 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 तीन तेबली बाचा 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 बाँधिराखे। यो कथा साक्षी जसु चण्डाल, क्यामुनाको रुख, बाणगङ्गा, दहीको ठेकी, अग्नि, अनिरुद्ध पाँडे। अब अनिरुद्ध पाँडेको दोहाई पिनासको दोहोलो भयो, दोहोलो भयो, दोहोलो भयो।